जुन अस्ति नेपाली ब्रोले आफ्नै श्रीमतीको चाहिँ छुराले चाहिँ हत्या गर्यो, यो बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो त अब यो बारेमा त अब एकदमै अब आज त दाह संस्कार पनि गरिसकेको छ होइन, पोस्टमार्टम गरेर टिचिङ
हजुर, आज पशुपति आर्यघाटमा चाहिँ दाह संस्कार गरियो ईश्वरी भुजाल।
टिचिङ हस्पिटलबाट आर्मीको गाडीमा है सिँगारेर होइन कति सम्मान मान पाएको छ होइन।
हजुर,
एउटा चेलीले एउटा भनौँ न देशको रक्षा गर्छु भनेको एउटा व्यक्ति होइन आज राक्षसले चाहिँ कुकुर जस्तो बेहोरा देखाएर मार्यो होइन। तर आज राज्यले, आज आर्मीको प्रशासनले होइन कति राम्रो गरेर होइन उसलाई सम्मान एउटा भनौँ न मान इज्जत दिएर पशुपतिमा दास म नि गएको थिएँ होइन दिउँसो।
तपाईँ पनि जानुभयो आज दाह संस्कार गर्ने बेलामा?
मलाई एकदमै त्यो बच्चाहरू देखेर उहाँको आफ्नो आफन्त देखेर मलाई एकदमै धेरै मन रोयो है। मेरो आँखाबाट आँसु पनि झऱ्यो होइन। त्यस्तो राम्रो केही गर्छु बच्चाहरूको लागि होइन भनेर उसले त्यसरी रिटायर भइसकेपछि पनि होइन डबल डबल एउटा ड्युटी गरेर होइन आफ्नो बच्चाहरूको लागि सुनौलो भविष्य बन्छ भनेर त्यसरी दिन रात नभनिकन ड्युटी गरेर होइन आफ्नो बच्चाहरूलाई चाहिँ नि उ गर्छु भन्दाखेरि अब हेर्नु त त्यो बच्चाहरू कति टुहुरो भएको छ। आज त सिद्धिसक्यो है। हिजोसम्म मऱ्यो मऱ्यो भन्ने कुरा थियो, लास छ भन्ने कुरा थियो, आजदेखि सिद्धियो पशुपतिमा चलाएपछि।
आज त्यो लास पनि छैन।
अब लास पनि छैन, खरानी पनि अबदेखि त त्यहाँनिर बगाइसक्यो, के पनि छैन।
अब हेर्नुहोस् त्यो दुईटा छोराको कति हरिबिजोग हुने भयो, न आमाको माया ममता पायो न बाउले उसलाई माया ममता गर्नु सक्ने अवस्था छ, वञ्चित भयो।
न बाउको माया, अब दुइटैबाट त्यो बच्चाहरू त न बाउ न आमा।
भनेपछि यस्तो अपराध आफ्नो एउटा गार्जियन एउटा बाउले चाहिँ आफ्नै धर्मपत्नी श्रीमतीको हत्या गर्नु यो कतिको जायज हो र भन्नुहोस् त? यस्तो पनि क्रूर काम गर्नुहुन्छ?
यो त
जन्म जन्मको सात जन्मले अग्नि फेरा लिएर चाहिँ एउटा बन्धनमा बाँधेको हो नि त श्रीमान श्रीमती। हेर्नुहोस् त,
यस्तो हुन्छ कि बरु मैले भने नि आमा मरे बच्चा टुहुरो हुन्छ होइन, बाउ मरे टुहुरो हुँदैन है होइन।
बाउ मरे गोरो।
अनि के भन्न थिएँ भने त्यसलाई त्यति नै घमण्ड थियो भने, त्यसलाई त्यति नै उसको बुढीले होइन डिभोर्स गरेपछि सम्पत्ति पाउँदैन भन्ने थियो भने आफू मरेको भए
के नेपाली ब्रो सम्पत्तिको लागि नै आफ्नो श्रीमतीको हत्या गरेको हो त?
उसले त्यही नै हो। त्यो जुन दिन उसको सुनवाई भयो अदालतबाट केही पनि नपाउने ऊ रोडमा आउने, उसको बुढीले जितिसकेपछि उसले चाहिँ नि सहन नसकेर त्यो सम्पत्ति, त्यो केटी अब त सम्पत्ति भएन भने त्यो केटी पनि रहँदैन, बस्दैन।
हजुर,
सम्पत्ति देखेरै राम्रो देखेरै त केटी पछि लागेको हो नि त।
आफ्नो श्रीमतीलाई मैले हत्या गरिदिएपछि मारिदिएपछि त्यो सम्पत्ति मेरोमा आउँछ भनेर यसरी अपराधीले कसरी सोच्नु सकेको हेर्नुहोस् त। भोलि ऊ जेल खान जानु पर्दैन?
त्यही अब त के पनि पाउँदैन। ऊ जेलखाना गएर अब त्यो सम्पत्तिको नाममा पनि त्यो बच्चाहरू पनि सायद ईश्वरीको माइतीले त्यो बच्चाहरूको अनुहार पनि त्यो पापीको नजरमा देखाउँदैन होला कि, किनभने आफ्नै बुढी मारेको छ त्यो दुईटा बच्चा, भोलि त्यसले के गर्न सक्छ होइन।
त्यो घटना हुने दिनमा हेर्नुहोस् त, ईश्वरी भुसालले चाहिँ अलिकति आफ्नो ड्युटी चाहिँ अबेरसम्म काम गर्नु परेको कारणले गर्दाखेरि आफ्नो छोरालाई चाहिँ, ठुलो छोरालाई चाहिँ बाबु तिमी घर जाऊ, म पछिबाट आउँछु, किनभने म कामबाट अहिले बिजी छु, फुर्सद छैन, तिमी अगाडि जाऊ, म पछि बिस्तारै आउँछु भनेर त्यसरी भनेर आफ्नो छोरालाई पहिला पठायो।
अब मैले चाहिँ के सुने, त्यही त मैले चाहिँ के सुनेको छु, त्यही त मैले चाहिँ के सुनेको थिएँ भने त्यो दिनमा डिभोर्स भएको रे होइन।
हेर्नुहोस् त, त्यस्तो घटना हुने रहेछ। हेर्नुहोस् त, भगवान्ले पनि कसरी त्यो छोरालाई चाहिँ बचायो हेर्नुहोस् त।
अनि डिभोर्स भइसकेपछि यहाँको 5 बजेपछि काम सक्यो, अनि ऊ भद्रकाली परिसरमा उसको ड्युटीमा गयो। त्यहाँबाट उसले ढिलो हुन्छ भने चाहिँ उसको बाबुलाई तिमी जाँदै गर होइन, म चाहिँ ड्युटी सकाएर अब यहाँबाट आउँछु, दिनभरि चाहिँ त बिजी भयो अदालतमा होइन।
हजुर,
त्यो कुराले चाहिँ नि बच्चा बचेको देखियो कि।
हेर्नुहोस् त, आमाले हेर्नुहोस् त आफू मर्दा मर्दा पनि आफ्नो सन्तानलाई बचाएर गयो। हेर्नुहोस् त, कति महान हृदय आमा हुनुहुन्छ। त्यस्ता आमालाई हेर्नुहोस् त एउटा दानव दैत्यले चाहिँ हेर्नुहोस् त शास्ति दिई दिई घाँटी रेगडी रेगडी मार्दाखेरि त्यसको हात किन कापेन हेर्नुहोस् त।
हेर्नु त कति स्ट्रगल गरेको छ त्यो केटीले। एउटा होइन एउटा भनौँ न देशको रक्षा गर्ने एउटा व्यक्ति होइन, आर्मीको महिला एउटा होइन, अनि त्यसपछि रिटायर भइसकेको मान्छे फेरि डबल डबल मेहनत गरेर फेरि ड्युटी त्यहीँ गएर म देशको सेवा गर्छु भनेर फेरि पनि आफूले पेन्सन पाकिसक्दाखेरि पनि उसले गएर होइन ड्युटी गर्नु, शान्ति सेनामा गएर कमाएर ल्याएर त्यो घर जग्गा जमिन सबै जोड्नु होइन।
नेपाली सेनामा कार्यरत भएका हेर्नुहोस् त, देशको रक्षा गर्ने एउटा नारी हेर्नुहोस् त,
त्यति महान मान्छे कस्तो, मैले भने कस्तो चाहिँ बुढी चाहिएको त यसलाई, भगवान्ले त उसलाई त सबै कुरा दिएको थियो नि होइन।
एउटा नारीले हेर्नुहोस् त कति सङ्घर्ष गरिरहेको थियो हेर्नुहोस् त। हजुर, हो, सही हो।
अनि आखिरी त्यो आफ्नो भगवान रूपी बुढीलाई उसले त्यागेर के अरे अनेक आचरण भएका केटीहरूसँग हिँड्नाले डुल्नाले आज यो दिन आयो नि त्यसलाई।
होइन, आफ्नो बुढी सुद्धा मार्न पर्ने बनाइदियो नि।
अब त्यस्तो अपराधीलाई त तपाईँले नेपाली ब्रो भन्नु पनि तपाईँलाई लाज लाग्छ होला, घिन लाग्छ होला।
नेपाली ब्रो पनि होइन, यो कोही पनि होइन, यो खाते साला, यो चोर होइन।
भन्ने रेस्लर खेलाडी भनेर आफूलाई पहिचान गर्थ्यो नि यसले।
त्यसको के प्रमाण छ? आजसम्म एउटा के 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 चाहिँ नि जितेर ल्याएको के पनि छैन, त्यो के पनि होइन, कुनै पनि मेडल जितेको पनि छैन।
यो माखो पनि मारेको छैन, कुनै पनि मेडल जितेको छैन।
यो एउटा भाइरल हुनलाई यसले अनेक थरीको भिडियोहरू बनाएर होइन, आफू चाहिँ चर्चित हुनलाई चाहिँ नि यसले अनेक ठाउँमा सेटिङ मिलाएर त्यो जितेको जस्तो गरेर अनि यसले त्यो जनताको आँखामा छारो हानेको हो। अनि टिकटकमा आयो, अनि त्यहाँबाट अनेक थरीको दियो होइन, भाषण दियो, त्यो गरेर यो आएको। यसको के छ र औकात?
जुन हत्या गर्ने अपराधी छ नि, यहाँ सुन्नु न, जुन हत्या गर्ने अपराधी छ नि, ईश्वरी भुसालको हत्या गर्ने अपराधी धेरै केटीहरूसँग त लसपस देख्यो नि त।
बुढीले त पालेको हो यसलाई। ईश्वरी भुजेल, ईश्वरी भुजेल, हजुर, ईश्वरी भुजेल, भुजेल, हजुर हजुर।
ईश्वरी भुजेल, ईश्वरी भुसाल होइन, भुजेलको जुन हत्यारा छ नि, त्यो त धेरै नै केटीहरूसँग लसपस भएको भिडियोहरू सार्वजनिक भइरहेछ नि। यस्तो पनि गलत काम गर्नुहुन्छ त एउटा
यो त भनिहालेँ नि, यो मान्छे पनि होइन, यो त दानव हो। यो दानव, यो बोका, यो कहीँ नभए जस्तो केटी भए पनि यसलाई हुने है, यसलाई जस्तो केटी हत्यारालाई जस्तो केटी भए पनि उनी केटीको केटी भनेपछि त यसलाई सासले यसले बरु भात खान यसले ढिलो गर्छ होला, तर केटी छ भनेपछि त्यो 3 दिन भात खाँदैन, तर त्यो केटीमा चाहिँ उसलाई चाहियो क्या, केटी चाहिँ चाहियो।
जस्तो केटी पनि हुने यो हत्यारालाई, दानवलाई। हेर्नुहोस् त, घरमा श्रीमती कति राम्रो थियो, हेर्नुहोस् त, हेर्नुहोस् त, आफ्नो श्रीमती कति राम्रो थियो, दुईटा छोरा हेर्नुहोस् त, अनमोल रतन हिरा छोरा थियो, हेर्नुहोस् त।
हिरा जस्तो छोरा थियो, त्यसले पालेको पनि थिएन, बुढीले पालिरहेको थियो त्यो दुईटा छोरालाई। त्यो घर बनाएर शान्ति सेना गएर होइन, अनि शान्ति सेना गएर आएर त्यत्रो घर बनायो, त्यत्रो बच्चाहरूलाई पढाइरहेको थियो, ऊ गरिरहेको थियो।
ओहो हो,
त्यसले त के गरेको थियो र? त्यसले त छोराहरूलाई पनि त्यो घर पनि शान्ति सेना गएर आएर उसले दुःख गरेर स्ट्रगल गरेर यहाँसम्म
ईश्वरी भुजेलले पालेको छोराहरूलाई पनि सबै। अनि त्यो अपराधीले ज्यान मारेले केही पनि कमाएर घरमा खर्च दिँदैन थियो कि क्या हो?
त्यसले त एउटा कतातिर वर्कसप छ अरे सानो, त्यो वर्कसपमा यसो कामसाम गर्छ अरे, अनि उही आफूलाई ह्यान्डसम बन्न, अनि उही आफ्नो ड्रेसअप गर्न, त्यति हो अरे के, के पनि हेर्थेन अरे क्या यसले, त्यतिसम्मको अपराधी थियो अरे के। तर उसको बुढीले यो कुराहरू सबै गुपचुप राखेको थियो कि घरको कुरा किन बाहिर ल्याउने भनेर। तर अहिले छताछुल्ल भयो, हामीले पनि बोल्न पर्ने बाध्यता भयो। यस्ता नरपिशाचको कुरा लुकाउनु हुँदैन, यो गलत मान्छेलाई गलतै हो भनेर हामीले यसका सबै कुराहरू चाहिँ नि भोलि यो इन्केज होइन केही गरेर अब यो नेपालको कानुन अब फाँसीकै माग त गरेको छौँ हामीले होइन, यदि फाँसी भएन इन्केज अब होइन आजीवन
अब त्यस्तो अपराधीलाई के फाँसीको सजाय हुन्छ त?
हुनुपर्छ।
कानुनै छैन नि त अहिले नेपालमा।
कानुन छैन, अब बनाउँछ कि बालेन र स्वतन्त्र पार्टीले बनाउन पर्छ भन्छु है। यदि बनाएन छैन नियममा भने
अब संविधानमा चाहिँ संशोधन गरेर चाहिँ कानुन बनाउनु पर्ने हुन्छ, नीति ल्याउनु पर्ने हुन्छ।
हो त्यही नै छ है, सबैको माग त्यही नै छ। इन्केज मिलेन भने भएन भने आजीवन जिन्दगीभर उसको परिवारले जे मागेको छ त्यो त गरिदिन सक्छ नि त सरकारले।
हेर्नुहोस् त, एउटा केटीको लागि चाहिँ आफ्नो श्रीमतीलाई मार्नु, हत्या गर्नु कहाँको जायज हो यो भन्नुहोस् त?
एउटा मात्रै होइन, यसले त एउटा मात्रै होइन कि यो हजारौँ केटीको पछि पर्ने मान्छे हो।
ए यो अपराधी हजारौँ केटीको पछाडि लाग्ने।
अहिले एकदमै एकदमै हजारौँ केटीको पछि लाग्ने मान्छे हो। केटीलाई यसले यति पनि गर्दैन पहिला, अहिलेको यो केटीको माया जालमा चाहिँ पछि यो जुन अहिले पक्रेको केटीको माया जालमा चाहिँ 1.5 वर्षदेखि चाहिँ नि ट्रु लभ परेको र केटीले पनि अब तैँले मलाई बिहा गर्ने छ भने बलात्कारमा हालिदिन्छु भनेर ट्र्यापमा परेको भएर चाहिँ यो अहिले यसको दिमागले काम गर्न छोड्यो होइन। त्यसपछि यसले आफ्नो घरको त्यो एउटा अब को को बाटोमा नाथे बाटोमा को को हिँड्ने केटीको लागि एउटा घरको लक्ष्मी, एउटा के अरे राम र लक्ष्मण जस्तो छोरा है, राम र लक्ष्मण जस्तो छोरा, सीता जस्तो बुढी पाउँदा पाउँदै पनि यो खातेलाई के चाहिएको त भन्दा बाहिर हिँड्ने ती दुनियाँ केटासँग हिँड्ने बरालेर हिँड्ने आइमा चाहिँ प्यारो भयो यसलाई होइन।
हेर्नुहोस् त, एउटा घरको लक्ष्मी जस्तै रूप भएको लक्ष्मीलाई चाहिँ हेर्नुहोस् त कसरी शास्ति दिएर हत्या गर्यो छोरा। हेर्नुहोस् त, बुढी पाउँदा पाउँदा हेर्नुहोस् त,
आफ्नो घरको लक्ष्मीलाई कहिले चिनेन क्या यसले। अब यसलाई कति 7 जुन जन्ममा पनि
ईश्वरी भुजेलले त उसलाई त फेरि छोडिदिएको थियो नि त। ऊ त जहाँ जाँदा पनि ऊ फेरि जान्थ्यो, जतिजनासँग केटीसँग अँगालो मारेर किस खान्थ्यो, पप्पी खाएको त्यो भिडियोहरू त हामीले देखेको छु।
पहिला उसलाई पहिला फ्री छोडिदिन्थ्यो होइन। अनि उसले के सोच्थ्यो भने यो पपुलर टिकटकबाट पपुलर एउटा सेलिब्रेटी जस्तो हो, फोटो खिच्छ होस्, घरमा ल्याउँदैन, अब त्यतिसम्म पनि उसलाई टर्चर नदिउँ न भन्ने दिएको थियो है।
छुट दिएको थियो उसलाई छुट दिएको थियो।
त्योबाट पनि यसलाई भएन, नभइसकेपछि पुगेन।
त्यतिले पनि पुगेन त्यसलाई।
अहिले यो नर्ससँगको उसको ट्रु लभ छुट्न नसक्ने त्यो दुईवटा बच्चालाई पनि
कतै कतै सुनेको थियो नि एउटा अमेरिकामा पनि जाने कुराहरू चाहिँ त्यही नेपाली ब्रोले चाहिँ एउटा मिडियामा बोलिरहेको थियो, यो कतिको साँचो हो त?
यस्तो खातेको यो खातेलाई चाहिँ कसले अमेरिका बोलाउँछ भने यो के हो र, को हो र यो? नेसनल इन्टरनेसनल पुरा खेलाडी हो र के हो र यो?
एउटा केही मेडल छैन, एउटा केही ऊ छैन, अनि दुनियाँलाई त्यो झुटो आश्वासन दिएर म अस्ट्रेलिया जान लाग्छु, म क्यानाडा जान लाग्छु, म अमेरिका जान लाग्छु भनेर हुन्छ? लाज सरम छैन।
के हावामा मात्रै बोलेको यो नेपाली ब्रोले? यो केटी पट्याउनुको लागि होला सायद।
हावा सबै हावा, केटी पट्याउने, कपाल बान्ने, चुन्द्रे मुन्द्रे बन्ने हिँड्ने, घरको सब के अरे घर धन्दा होइन, बच्चा हेर्ने, बच्चाको स्कुलको फी, पौना पासा होइन, आफ्नो बुढीको आफ्नो सबै कुराहरू होइन आफैले पुऱ्याएको थियो कि। त्यसलाई त्योभन्दा पनि के चाहियो?
यस्तो हाउडे मान्छेहरूसँग किन केटीहरू पछि लागेको त? उसको बारेमा त धेरैले जानकारी पाएको छ नि त, यो त सादीसुदा हो, यो काम गर्दैन, यो हावातालले बोल्छ, मिडियामा आएर जताभावी त्यतै बोलिरहेर हिँड्छ, हावडे हो भनेर थाहा पाउँदा थाहा पाउँदा पनि केटीहरू फेरि त्यसकै पछि किन लाग्नुको कारण के थियो त?
यसले यस्तो भन्छ नि, म टिकटकमा पपुलर मान्छे हो, मेरो पहुँच छ होइन, म चाहिँ एकदमै पुलिस प्रशासनदेखि लिएर डनदेखि लिएर मेरो हातमा छ होइन, अनेक कुराहरू मेरो हातमा छ, अनि म टिकटकमा पनि भाइरल व्यक्ति होइन, अनि म अब रेस्लरमा पनि भाइरल व्यक्ति होइन, म त देश विदेश जान्छु होइन, मसँग जो पनि फोटो खिच्न आउँछ भनेर त्यो चाहिँ नि एउटा उसले चाहिँ भ्रम छरिरहेको थियो कि। अनि तर बाहिर हेर्दाखेरि टिकटक बनाएको जस्तो देखिन्छ, तर टिकटक बनाएर उसले त्यो मान्छेलाई कहाँदेखि कहाँसम्म लान्छ भन्ने कुरा त त्यसको आचरणले देखाउँछ नि, त्यो कतिसम्मको हो भन्ने कुरा त।
हजुर, हेर्नुहोस् त, त्यो नेपाली ब्रोले बेला बेलामा चाहिँ घरमा गएर चाहिँ त्यो आफ्नो श्रीमतीलाई पनि हातपात गर्ने कुटेको भिडियो चाहिँ छोराले बनाएको देखाइरहेको थियो।
त्यो त पहिलादेखि
अनि छोरालाई पनि कुटपिट गर्ने, त्यत्रो ठुलो भएको छोरालाई पनि हातपात गर्ने, अनि मिडियामा आएर चाहिँ मलाई श्रीमतीले चाहिँ अन्याय गर्यो, म माथि चाहिँ अन्याय अत्याचार गर्यो भनेर चाहिँ एउटा हेर्नु न, एउटा यत्रो मुख बनाएर चाहिँ मिडियामा बोलिरहेको थियो
गर्छ थाहा थियो त्यसलाई। होइन, उसको बुढीले केही पनि अन्याय गरेको छैन। उसलाई अन्याय गरेको भनेको उसको बुढीले अरू परपुरुषसँग लागेको भए होइन, घर धन्दा नगरेको भए, ड्युटी नगरेको भए, दुईवटा बच्चा लथालिङ्ग छोडेर हिँडेको भए पो बुढीले त्यसलाई के अरे पीडामा पार्यो भन्ने। ऊ चाहिँ दिनौँ दिन केटी फेर्दै हिँड्ने, बाहिर रमाउँदै हिँड्ने बुढीले, अनि बुढी घरमा बच्चा हेरेर बच्चालाई खुवाइ पियाई स्कुल पठाइ गरेर बस्ने बुढी चाहिँ कहाँबाट कसरी चाहिँ नि होइन एउटा ऊ हुन्छ त भनेपछि उही गलत हो नि।
त्यो नेपाली ब्रो।
बुढी त एकदमै आजको दिनसम्म उसले त आफ्नो ड्युटी निभाएर एउटा दुईवटा बच्चा बनेर होइन, बुढा जस्तो सुकै भए पनि भित्र पिटोस् होइन, जे गरोस् तर घर बाहिर कुरा ल्याउनु हुँदैन, सकेसम्म मिलाउने होइन भन्ने कुरामा बिचरा उसले आज पीडामा बसेको थियो बिचरा।
भन्नाले नेपालीको ब्रोको श्रीमतीले चाहिँ उसले चाहिँ मिलाउनेतिर लागेको थियो उसको।
उसको बुढीले चाहिँ दुईवटा बच्चाको बाउ हो होइन, सकेसम्म किन सम्बन्ध बाहिर छताछुल्ल पार्ने त भन्ने कुरा त एउटा पढे लेखेको मान्छे, पढे
घरको कुरा घरमै रहोस्, बाहिर नजाओस् भन्ने उसको श्रीमतीको विचार भनाइ थियो।
लेखेको मान्छेले त बुझ्छ नि त, गरिरहेको थियो।
उसले त्यो काम पनि गरिरहेको थियो। तर अनि यसरी चाहिँ गोरु जस्तै साँडे जस्तै बिग्रेको कसरी, किन बिग्रेको त यो नेपाली ब्रो?
अनि यो ठ्याक्कै के भयो भने उसको मन चाहिँ कसरी मऱ्यो भने यो केटीको काण्ड आयो पोखराबाट रङ्गे हात होइन, यो नर्सको काण्ड आएपछि उताबाट पक्ड्यो यिनीहरूलाई, यिनीहरू घुम्न गएको रे, होटलबाट समातेको रहेछ त्यो केटीलाई जुन लिएर डिभोर्स नभए यो अहिलेको जुन केटीलाई लिएर पोखरा गएको रहेछ, त्यहाँ पोखराबाट उसको बुढीले चाहिँ नि पुलिस लगाएर त्यहाँबाट पक्रेको र यसलाई थुनाइदिएको रहेछ क्या नेपाली ब्रोलाई।
ए के काण्ड थियो पोखरामा त्यो उसको नेपाली ब्रो? होइन, त्यो नर्स केटी एउटा बुद्धिजीवी भएको एउटा डक्टर जस्तो नर्स केटीले चाहिँ यसको साथीसुदा छ, यस्तो साथीसुदासँग चाहिँ लोग्ने मान्छेसँग सुत्नु हुँदैन, भोलि यसको बुढीले थाहा पायो भने मलाई पनि नराम्रो हुन्छ भनेर यति पनि दिमाग थिएन त्यो नर्सको।
अब त्यो केटीको दिमाग, त्यो दिमागै नभएको भन्नु पर्छ त्यो केटीलाई होइन, केटा पनि नपाएको भन्नुपर्छ त्यसलाई होइन, त्यसले कोही कन्या केटा पाएन होला।
यो घटनामा छ नि, जस्तै नेपाली ब्रोले चाहिँ अब पुलिसले पक्रिसकेको छ, त्यसको बावजुद पनि एउटा महिला र अनि दुईटा पुरुषलाई पक्रेको छ भने तिनजनालाई फेरि अनुसन्धानको क्रममा पक्राउ गरेछ। यसलाई कसरी हेर्नु भइरहेछ तपाईँले?
एकदमै राम्रो छ यो होइन। अब अझै निक्लिँदै जाला बयान, पछि त मान्छेहरू अझै अझै पनि पक्रिँदै जान्छन् है। यो सुरुवात मात्रै हो, यहाँ धेरै
भन्नाले यो नेपालीको ब्रोको मात्रै एक्लैको हात छैन, यसमा अरूहरूको पनि साथीभाइको हात छ, मिलोमतो छ भन्नु लाग्नु भएको त होइन तपाईँ?
हात छैन। मिले यस्तो हुन्छ, मिले त म त हुन्छ, किन भन्नु न, उस्काउने पनि तानिन्छ है, उस्काउने नि तानिन्छ।
ओ
अनि त्यसपछि आएर योसँग हिँड्ने नजिकका व्यक्तिहरू पनि तानिन्छन् होइन, अनि यसका बारेमा बोल्नेहरू होइन तिनीहरू पनि तानिन्छन्।
हजुर हजुर।
उसँग फोनमा को चाहिँ नजिक छ के छ कल डिटेल हेरेर को कोसँग उसको कुरा भएको छ त्यो व्यक्तिहरू पनि तानिन्छन् होइन। यसलाई उस्काउनेदेखि यसलाई उचाल्नेदेखि यसलाई यो गर्छु त्यो गर्छु भनेर यहाँसम्म पुर्याउने सबैजना तानिन्छन्, तानिनु पर्छ। कानुनको
भन्नाले नेपाली ब्रोसँग जति पनि उठबेस घुलमिल भएका त्यस्ता साथीहरू चाहिँ सबैलाई तानिन्छ अनुसन्धानको लागि।
तानेर अनुसन्धान त गर्नै पर्छ।
जस्तै तिनजनालाई तानिसके अब हेर्नुहोस् त, त्यो गाडीमा चाहिँ घटनाको बेलामा चाहिँ त्यो गाडीमा अझै दुईटा तिनवटा चाहिँ त्यहाँनिर व्यक्तिहरू थियो भनेर चाहिँ त्यहाँनिर चाहिँ पुलिसले अनुसन्धान गर्दाखेरि जानकारी पाएपछि चाहिँ उनीहरूलाई तुरुन्तै गएर क्र्याप झ्याप गरेर चाहिँ अहिले अनुसन्धानको अगाडि बढायो।
भोलि यस्तो घटना फेरि अरूलाई पनि नघटोस्, थियो गर्दा
अब त्यो तिनजनालाई पक्रेपछि फेरि त्यस्ता दोषीहरू अपराधीहरू पनि त अहिले त लुकेर बसेको होला नि त।
हो
अब त्यो पनि त पर्दाफास होला नि त।
लुकेको होला के, पर्दाफास हुनै पर्छ, गर्नै पर्छ। यो सरकारले यिनीहरूले योसँग सम्बन्धित सबैजनालाई कपालको रौँ केलाएको जस्तै गरी केलाएर ल्याउनु पर्छ।
भन्नाले नेपाली ब्रोले आफ्नो श्रीमतीको हत्या गर्नु अगाडि नै यो पहिले प्लान बनाएर नै गरेको हो।
यस्तो हुन्छ, कुकुर मार्न त यति गाह्रो हुन्छ मान्छेलाई भने यो त मान्छे मारेको केस छ।
हजुर,
मान्छे जस्तो मार्ने केसमा एक्लैको आँट हुँदै हुँदैन के, एक्लैले कहिले पनि आँटै हुँदैन।
भन्नाले अरूहरूको पनि यसमा ठुलो हात छ।
धेरैजनाको हात हुन्छ, धेरैजनाको कुरा, धेरैजनाको डिसिजन, धेरै कुराहरू सोचेर यो यतिसम्म गिरेको हुन्छ के। किनभने मैले एउटै मेरो घरको घरपालुवा कुकुरलाई पनि अलिकति गाडीले किच्यो भने, उ गर्यो भने होइन कस्तो हुन्छ भने त मान्छे मार्ने केस हो यो त।
हजुर,
आफ्नो बुढी, आफ्नो दुईटा बच्चाको आमा, त्यो त्यहाँसम्म आफ्नै घर वरिपरि ड्युटीबाट आउँदाखेरि भनेपछि एक्लैको त आँटै होइन क्या।
हेर्नुहोस् त, ड्युटीबाट छुटेर आउँदाखेरि हेर्नुहोस् त कसरी आफ्नो ज्यान बचाउनुको लागि चाहिँ उहाँले चाहिँ जुन नेपाली ब्रोले चाहिँ छुराले हातमा प्रहार गरेपछि त जब स्कुटर लिएर भाग्दै गर्ने क्रममा चाहिँ बचाउ बचाउ भन्ने क्रममा चाहिँ हेर्नुहोस् त त्यो बाटो ब्लक भएको कारणले गर्दाखेरि त्यहाँ भाग्नु सकेन।
सर सल्लाह त्यही त, गरेर घाँटी रेटेर, त्यही त बिचरा सकेन,
त्यही पछाडिबाट स्कुटर हातले समातेर त्यो कपालमा भुत्तारेर चाहिँ घाँटी रेगडेको हेर्नुहोस् त।
लगाएर घाँटी रेटेको रहेछ। ठ्याक्कै त्यो मुसलमानहरूले घाँटी रेट्छ नि त्यो ईदमा, त्यो खसीको हो, ठ्याक्कै त्यस्तै रेटेको छ क्या उसले, चार रेटेको जस्तै रेटेको छ है।
ओहो, खसीको मुसलमानले खसीको घाँटी रेटेको जस्तै रेट्यो। होइन, आफ्नो श्रीमानलाई त्यस्तो आफ्नो आफू श्रीमान भएर आफ्नो श्रीमतीले त्यो घाँटी रेट्दा अलिकति दया माया लागेन त्यो नेपाली बुढालाई अलिकति पनि?
किनभने चार उमल छ, हेर्नु न, चार उमल बाँकी। त्यो त अब मान्छेको भाँडै होइन, त्यो राक्षस पसिसकेको छ त्यसको शरीरमा, सैतानै पसेर त्यो त्यसको चाहिँ नि त्योसम्म गऱ्यो होइन।
शैतानै पसिसक्यो त्यो।
त्यो मैले भन्छु कि त्यो दुईटा बच्चालाई त त्यसको अगाडि त छत्र छायै नपारिदिने अब है।
हेर्नुहोस् त, त्यो जब आफ्नै श्रीमतीको घाँटी रेटेर मार्दाखेरि त्यो बच्चाहरूको भविष्य के हुन्छ, बच्चाहरूको माया ममता कसले दिन्छ, पालन पोषण कसले गर्छ भन्ने त्यो सोच आएन त्यो नेपाली बुढोमा।
जब छोराहरूलाई त मार्छु भनेर हिँडिरहेको मान्छेलाई त्यस्तो सोच आउँछ भनेको भनेर हिँडेको र अनि छोराले बालाजी चौकीमा उजुरी दिँदा यो चाहिँ छानबिन होस् भनेर दिँदाखेरि नलियो भनेर यो कुरा त छताछुल्ल मिडियामा आइरहेको छ के।
छोराहरूलाई पनि मार्छु भनेर आएको थियो। हो, तपाईँले सही कुरा भन्नुभयो थियो। उहाँको जुन ईश्वरी भुजेलले र उसको छोराहरूले चाहिँ 5 चोटि चाहिँ चौकीमा गएर चाहिँ निवेदन बुझाएको थियो र हाम्रो चाहिँ जीवज्यानको रक्षा गर्नु, किनभने मेरो श्रीमानले चाहिँ मलाई मार्ने धम्की दियो भनेर चाहिँ त्यहाँ कुटपिट पनि गरेको हो त।
हो, धम्की मात्र होइन रहेछ, हेर्नु है। पहिला कुटपिट भयो होइन, योभन्दा एक हप्ता कि कति दिन अगाडि चाहिँ नि त्यो घरमा गएर उसले रडले चाहिँ नि प्रहार गरेर छोराले छेकेको छ अरे है।
ओहो,
हो, त्यो रडले गरेर एक हप्ता 10 दिन अगाडि त्यस्तो भएको अरे है, उनीहरूकैबाट सुनिरहेको छ यो कुरा है।
ओहो, यस्तो घटना भइसक्यो थियो पहिले। ए हजुर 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 हजुर।
अनि उसको छोरा उसको परिवारले त्यो भइसकेपछि अब डेन्जरै भयो भनेपछि त्यो अन्तिमचोटि त्योभन्दा अगाडि अगाडिको रिपोर्टहरू नलिएको भएर त्यो चोटि चाहिँ नि प्रमाणै लिएर त्यहाँनिर चौकी जाँदाखेरि पनि रिपोर्ट लिएन अरे के, आफ्नो जुन त्यो हो जाँदा पनि लिएन अरे।
पीडितहरूले जुन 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 चाहिँ प्रमाण लिएर जाँदा पनि त्यहाँ बालाजीको पुलिस चौकीमा चाहिँ त्यो सुनवाई भएन।
हो, यो एउटा सुनवाई भएन अरे है। तर त्यो दिनको मात्रै एउटा पहिलाको नले पनि अस्तिको यो घटनाभन्दा एक हप्ता अगाडिको मात्रै होइन चाहिँ नि लिदिएको भए के हुन्थ्यो त?
आज यो घटना हुँदैन थियो होला।
हुन्थेन।
त्यो दुईटा नाबालकको आमा, दुईटा नाबालकको टाउकोबाट चाहिँ आमाको साया हट्दैन थियो होला, आमा गुमाउनु पर्दैन थियो होला।
ल हेर्नु त, त्यो रडले त त्यही दिन गइसकेको रहेछ नि त त्यो त हान्नलाई। त्यो दिनमा दिउँसो, त्यो दिनमा चाहिँ बिहान पख र छोराहरू सबै घरमा भएको भएर बच्यो होइन, रड प्रहार गर्न गएको रहेछ त्यो
ओहो, त्यो दिन पनि
एक हप्ता 10 दिन अगाडि गएको रहेछ।
ए 10 दिन अगाडि। हजुर हजुर।
अनि उनीहरूले छोराहरूले अब चाहिँ अति भयो भनेर फेरि बालाजी चौकीमा जाँदाखेरि फेरि पनि लिएन अरे कि होइन, निवेदन लिएन अरे।
होइन, यो नलिनुको कारण के हो? के रेस्लर खेलाडी भनेर भाइरल भनेर पुलिस चौकीले चाहिँ व्यवस्था गरेको कि
त्यो होइन होइन, यसलाई मान्छेको यो खातेलाई मान्छेको भाडा गन्थेन कसैले पनि, यतिसम्म गर्छ भन्ने सोचै भएन क्या प्रहरीहरूले पनि। यसको त अनि कुखुराको जत्रो मुटु पनि छैन, अनि यो मान्छेले यतिसम्म गिर्छ भन्ने सोचै भएन के। घराइसी कुरा हो, हत्या गर्छ भने
भन्नाले आफ्नै श्रीमतीको हत्या गर्छ भने चाहिँ पुलिस प्रहरीलाई पनि विश्वास लागेन,
भएन। त्यो भएर खेलाची खेलाचीमा पुलिस प्रशासनले पनि लियो। यो खेलाची खेलाची गर्दा गर्दै एउटा महिलाको ज्यान गएको छ।
ज्यान गयो। भन्नाले पुलिस प्रहरीहरूलाई पनि त अब यो अनुसन्धानको दायरामा तान्छ होला नि त। एउटा भनौँ न, त्यतिखेर एक्सनमा उत्रेको भए पुलिस प्रहरीहरूले आज यो हत्या हुँदैन थियो नि त। ती दुईटा बच्चाको टाउकोबाट आमाको सहायता उठ्दैन थियो होला, एउटा आमाको चाहिँ यसरी चाहिँ मृत्यु हुँदैन थियो होला। अब के हुन्छ त भन्नुहोस् त अब यसबारेमा त।
अब यस्तो गर्नुपर्छ है, अब किनभने चित्त बुझ्ने गरेर पीडा न्याय पीडितहरूलाई न्याय दिनुपर्छ होइन। के अरे त्यति बेला किन नलिएको हो, को को थियो बालाजी प्रहरी, को को खटेको थियो त्यति बेला 2-3 चोटिसम्म निवेदन दिनु जाँदाखेरि किन 5 चोटि भनिएको छ, त्यति बेला को को थियो किन लिएन भन्ने कुरा चाहिँ अब के अरे भनौँ न, अब तिनीहरूलाई पनि कानुनको दायरामा राखेर छानबिन चाहिँ गर्नुपर्छ।
पुलिस प्रहरीमा को को खटेको थियो ड्युटीमा? पाँचचोटि निवेदन बुझाउँदा पनि पुलिसले चाहिँ व्यवस्था गर्यो रे। भन्नाले ती पुलिस प्रहरीहरूलाई पनि अनुसन्धानको दायरा छानबिन अगाडि बढाउँछ।
किन नलिएको भन्ने त खुलाउनु पर्यो नि त, कारण त होला नि त, कारण त दिनु होला नि त, कारण दिनु पनि पर्छ क्या पुलिस प्रशासन।
हेर्नुहोस् त, घटना घटिसके
बालाज्यू पुलिस प्रशासनले यसो यसो कारणले नलिएको हो भनेर उहाँहरूले मुख खोलेर बोल्नु चाहिँ पर्छ, किनभने नत्र आम 3 करोड जनता त अन्यलमा छ नि।
पर्छ है। जस्तै घटना भइसकेपछि हेर्नुहोस् त, पुलिस त्यो दिन हेर्नुहोस् त, घटना घटिसकेपछि पुलिस प्रहरी चौकीमा चाहिँ हेर्नु ढुङ्गा मुढा हानाहान लठीचार्जसम्म अवस्था आयो।
अनि त्यही त त्यो आक्रोश भयो क्या।
भन्दाखेरि समयमा पुलिस प्रहरीहरूले चाहिँ कानुनको डन्डा चाहिँ त्यो नेपाली ब्रोलाई चाहिँ एउटा एक्सनमा उत्रेको भए आज यो घटना हुँदैन थियो होला, आज पुलिस बदनाम हुँदैन थियो होला।
हो, हुन्थेन हुन्थेन। अलिकति जुन कुरा होस् यसरी पुलिस प्रशासनलाई म के भन्न चाहन्छु भने केस भनेको केस हो, सानो ठुलो जे भए पनि होइन। आज तपाईँले यो कुरालाई सानो लिनुभयो तर विकराल रूप लिदियो होइन, त्यही कारणले ठुलो सानो सबै केसहरू लिइदिनु होला, छानबिन गरिदिनु होला। पीडितहरू धनी गरिब जो आए पनि तपाईँहरूले लिइदिनु पर्ने कर्तव्य हो, छानबिन गर्न पर्ने कर्तव्य हो। तपाईँहरूको एउटा निवेदन नलिदिनेको कारणले, छानबिन नभएको कारणले आज एउटा चेलीले ज्यान गुमाउनु परेको छ। त्यही कारणले यस्ता चेलीहरू धेरै होइन पीडामा बसिरहेका छन्। तपाईँहरूले चाहिँ सबै लाई यस्तो अपराधीहरूलाई चाहिँ नि छिटोभन्दा छिटो तपाईँहरूले यस्तो निवेदन आयो भने चाहिँ छानबिन चाहिँ गर्नुपर्छ र ल्याउनुपर्छ र पक्रेर त्यहाँ राखिदिनुपर्छ। के हो भन्ने कुरा चाहिँ तपाईँहरूले प्रश्न चाहिँ पारिदिनुपर्छ।
आज पशुपति आर्यघाटमा ईश्वरी भुजेलको चाहिँ दाह संस्कार भयो, अन्तिम भयो, अन्तिम। आज त्यो पशुपतिमा तपाईँ जानुभयो कि भएन?
म गएको थिएँ, हेरेँ।
तपाईँले हेर्नुभयो?
मलाई अब बिचरा उसलाई आर्मीकोबाट त होइन राम्रो थियो, सबै आर्मीहरू आएर आर्मीको गाडीमा फुलमाला सुद्धा सजाएर त्यो पशुपतिको त्यो आर्यघाट पनि सजाएर होइन, मान्छेहरू पनि धेरै भिड थियो। उसले मान्छे एकदमै कमाएको रहेछ होइन। मरेर जाँदाखेरि पनि एउटा भनौँ न एउटा चेलीले चाहिँ एउटा नेपालको अब केही होइन नेपालको रक्षा गर्छु भनेर हिँडेको व्यक्ति आज आफू नै रक्षा गर्न सकेन उसले होइन।
हजुर।
त्यसरी त्यो कुराहरूले मलाई धेरै पिरल्यो। अनि म एकछिनसम्म टोलाएर बसेँ, मलाई एकदमै नराम्रो लाग्यो। अनि हेर्दा हेर्दै खरानीमा उसको होइन परिणत भयो। मान्छेको जिन्दगी के रहेछ र, अस्ति मरे मरे भन्थ्यो, आज हेर्नु खरानी पनि भेटिँदैन। त्यो त्यहाँनिर खरानी पनि देखिनँ क्या मैले। त्यस्तोसम्म चाहिँ नि होइन एउटा खोलामा मरिसकेर जलिसकेपछि पनि खोलामा बगायो, सिद्धियो के। हेर्नु त अब केही पनि छैन मान्छेको जिन्दगी। त्यस्तो चाहिँ नबनाइदियोस् भन्छु कि। यस्ता नरपिशाचहरू घरै पछि हुन्छन्। यस्ता घरै पछि भएका नरपिशाचहरूलाई दिदीबहिनीहरू तपाईँहरू कोही पनि पीडामा परेर नबस्नुहोला। बेलैमा तपाईँहरूले पुलिस प्रशासनदेखि लिएर हरेक निकायमा चाहिँ तपाईँहरू होइन आफू सुरक्षित बन्नुहोला होइन। फेरि पनि यस्तो घटना घट्दैन भन्न सकिँदैन, फेरि पनि घट्न सक्छ। तपाईँहरू चेलीबेटीहरू चाहिँ एकदमै सुरक्षित भएर कानुनलाई हातमा लिएर आफ्नो कुराहरू चाहिँ राख्नुहोला। लाज हुन्छ भोलि घर परिवारमा यस्तो हुन्छ भनेर नलुकाउनु होला दिदीबहिनीहरू।
अब जाँदा जाँदा यो बालेन सरकारलाई के आग्रह गर्न चाहनुहुन्छ?
जाँदा जाँदा म के आग्रह गर्न चाहन्छु भने कानुन पहिला एमाले काङ्ग्रेस माओवादीको हुँदाखेरिको भन्दा पनि तपाईँहरूको सरकार आएपछि चाहिँ कानुनै बदलिनु तपाईँहरूकै हातमा छ। कानुन मन्त्री पनि होइन, गृहमन्त्री पनि, प्रधानमन्त्री पनि होइन। तपाईँहरूले यति बेला गर्न सक्नु भएन भने अब कति बेला जनताले आशा गर्ने त?
भन्नाले बालेनको सरकारमा कानुन त कडीभन्दा कडी होस्, यस्ता हत्या गर्ने बलात्कार गर्नेलाई चाहिँ मृत्युदण्डकै कानुन होस् भन्न चाहनुहुन्छ।
तपाईँहरूको हातमा छ अहिले, किनभने एकदम मृत्युदण्डै हुनु पर्यो। यस्ता अपराधीहरू यो कानुन लगायत दुई चारवटा कानुनहरू अझै पनि कडा गर्नुपर्ने नै छन् होइन। ती दुई चारवटा कानुनलाई लिएर यस्ता ज्यानमाराहरू, बलात्कारीहरू होइन, तिनीहरूलाई चाहिँ नि फाँसीको सजाय लिएर दिएर होइन, अब आफ्नो सरकार छ, गृहमन्त्री छ, सबै कुराहरू आफ्नै छ भनेपछि तपाईँहरूले चाहिँ अहिले नगर्नु भयो भने कहिले गर्नुहुन्छ होइन? हाम्रो आशा भनेको त दुई तिहाईको सरकारसँग छ होइन।
भन्नाले बालेनको सरकारप्रति तपाईँलाई आशा छ।
दुई तिहाईको सरकारले चाह्यो भने अहिले यहाँनिर कानुन मन्त्री पनि छ, सबैजनालाई राखेर गर्न चाहिँ सक्छ, गर्नु पनि पर्छ होइन। ल अहिले नगरौँला तर 5-20 वर्षभित्रमा त केही न केही त गर्न सक्नुहुन्छ होला नि होइन। मेरो त त्यही नै माग छ नयाँ सरकारसँग। म पनि एउटा न्याय माग्नलाई यहाँ माइती घर मण्डलामा आएर एक महिनादेखि बसिरहेको छु। मैले पनि आफ्नो पीडाहरू राखिरहेको छु। अब हेरौँ अब देशले कतातिर होइन मोड लिन्छ र कस्तो मोड लिन्छ, म सरकारहरूलाई नै भन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।